सबैभन्दा बढ्ता आपसमा प्रगाढ प्रेम राख, किनभने प्रेमले नै असंख्य पापहरू ढाक्दछ।
आमेन भन्नुहोस् न। प्रेमले के गर्छ अरे भन्नुहोस् त? असंख्य पापहरू ढाक्छन् अरे। ए निलहै, ए निलहै, गायौँ गीत प्रेमको आज। निलहै, दिलको राजा येशू राजा, दिलको राजा येशू राजा। यदि नि कसै व्यक्तिले गल्ती गर्दैछ, तरै पनि त्यो गल्तीभित्र पनि नि तपाईँले त्यो गल्तीलाई ढाक्दै हुनुहुन्छ भने आजको दिन थाहा गर्नुहोस्, तपाईँभित्र नि येशू ख्रीष्टको प्रेम चाहिँ नि गाडिसकेको छ। आमेन। याद गर्नुहोस्, यदि तपाईँले गल्ती, मैले भने नि, मैले गल्ती देख्दैछु मेरो भाइको, मैले देख्दैछु मेरो भाइको गल्ती, तर मैले मेरो भाइको गल्ती देख्दा देख्दा पनि मलाई काहीँ न काहीँ मैले मेरो भाइलाई माया नै गरिराखेको छु। मैले काहीँ न काहीँ मेरो भाइको हरेक कुराहरू ढाकछोप गर्ने प्रयास गरिराखेको छु भने नि तपाईँभित्र नि येशू ख्रीष्टको प्रेम चाहिँ नि प्रशस्तै छ भनेर थाहा गर्नुहोस्। आमेन। एकपल्ट ताली बजाइदिनुहोस् न। बाइबल चाहिँ ऐना अरे नि त प्रियहरू, मलाई मन परेको कुरा, गल्ती गरिँदैन होइन प्रियहरू, ठोकिन्छ। मैले अघि उहाँलाई पनि भन्दै थिएँ, चर्च आइसकेपछि ठोकिन्छ है उहाँ। मैले अघि उहाँलाई भन्दै थिएँ, कोही बेला ठोकिन्छ, हाम्रो विचार ठोकिन्छ, हाम्रो सोचाइहरू ठोकिन्छ होला प्रियहरू। बाइबल तपाईँलाई त चर्च चाहिँ नि सन्तहरूले भरिएको ठाउँ होइन अरे प्रियहरू। चर्च चाहिँ नि सन्तहरूले भरिएको, राम्रो व्यक्तिहरूले मात्रै भरिएको ठाउँ होइन अरे। चर्च पनि नि बनिँदै गरेको मान्छेहरूको समूह अरे प्रियहरू, बनिँदै गरेको मान्छेहरूको समूह हो। त्यही भएर कोही बेला विचार ठोकिन्छ, कोही बेला तँलाई छ वचनहरू ठोकिएला प्रियहरू, थुप्रै कुराहरू होला, तर पनि बाइबलले भन्छ प्रेमले चाहिँ नि असङ्ख्य पापहरू ढाक्छ। आमेन। तपाईँ नि म भित्र भएको येशू ख्रीष्टको प्रेमले चाहिँ नि प्रेम गरौँ गरौँ लाग्दो रहेछ। आमेन भन्नुहोस् न। प्रेम गरौँ गरौँ लाग्दो रहेछ। त्यही भएर बाइबलले भन्छ प्रेमले नि असङ्ख्य पापहरू ढाक्छ। आमेन। थाहा गर्नुहोस् मण्डली, होला चर्चभित्र आउँदै गर्दाखेरि पनि नि होला थुप्रै कुराहरू होला, मैले भने नि, तर थाहा गर्नुहोस् है प्रियहरू, म चाहिँ यसरी भनेर भन्छु। त्यही भएर किजोङ कनान चर्चको नि एउटै मिसन हो भनेर भन्छु, हामी चाहिँ प्रेम गर्नु थाक्दै थाक्दैनौँ। आमेन। चाहे जस्तो सुकै जेसुकै जस्तै अवस्थामा होस्, म त यसरी भनेर भन्छु, किजोङ कनान चर्चलाई यसरी चिनिनुपर्छ, त्यो चर्च चाहिँ नि प्रेमको खानी हो। यिनीहरू चाहिँ नि यिनीहरूलाई जेसुकै गर तिमीहरूले, तर प्रेम गर्नु चाहिँ थाक्दैन। आमेन भन्नुहोस् न। प्रेम गर्नु चाहिँ थाक्दैन, किनकि एउटा कुरा थाहा गर्नुहोस्, प्रेमले चाहिँ नि असङ्ख्य पापहरू ढाक्छ। आमेन। प्रेमले नि असङ्ख्य पापहरू ढाक्छन् भने नि याद गर्नुहोस् मण्डली, तपाईँ अनि हाम्रो काम चाहिँ नि एउटा कुरा थाहा गर्नुहोस्, मण्डली चाहिँ नि परिवार हो। आमेन भन्नुहोस् न। मण्डली चाहिँ परिवार हो। हामी चाहिँ नि एकले अर्काको नग्नतालाई ढाक्ने व्यक्तिहरू, आमेन, देखाउने व्यक्तिहरू होइन। आमेन। थाहा गर्नुहोस् प्रियहरू, हामी चाहिँ नि एकले अर्काको नग्नतालाई ढाक्ने व्यक्तिहरू हो। आमेन भन्नुहोस् न। हामी एकले अर्काको नग्नतालाई देखाउने होइन। बाइबलले भन्छ प्रेमले असङ्ख्य पापहरू ढाक्छ। तपाईँ अनि हामी अझै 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 अझै, तपाईँलाई याद छ बाइबल यसरी भन्छ, हामी येशू ख्रीष्टको जीवनलाई हेऱ्यौँ भने तपाईँ रुनुहुन्छ भनेर भन्छु म चाहिँ। उहाँ आफै नाङ्गो हुनुभयो, तपाईँ अनि हामीलाई वस्त्र पहिराउनुको लागि। आमेन भन्नुहोस् न। तपाईँ अनि हाम्रो नग्नतालाई ढाक्नुको लागि नि बाइबलले भन्छ उहाँ नाङ्गै हुनुभयो, उहाँ नाङ्गै हुनुभयो। त्यसले गर्दै गर्दाखेरि हामी उत्पत्तिमा आउन, हामी 2 अध्यायमा आउन, हामी उत्पत्ति 2 अध्यायको म तपाईँलाई सानो घटना भन्दै गर्दाखेरि परमेश्वरले बाइबल यसरी भन्छ, मान्छेलाई बनाउनु भयो, आदम अनि हवालाई बनाउनु भयो, अनि अदनको बगैँचामा राख्नुभयो। कहाँ राख्नुभयो भन्नुहोस् त? अदनको बगैँचामा राख्नुभयो हवा अनि आदमलाई। अब याद गर्नुहोस्, अदनको बगैँचामा राखिसकेपछि बाइबलले भन्छ 2:25,
मानिस र तिनकी स्वास्नी दुवै नाङ्गो थिए औ लजाउँदैनथे।
अदनको बगैँचामा एउटा कुरा थाहा गर्नुहोस् है, सबैभन्दा पहिला बनाउँदै गर्दाखेरि चाहिँ नि मान्छेलाई नाङ्गै बनाएको, तिनीहरूलाई लुगा लगाइदिएको छैन। याद गरिराख्नुहोस्, मान्छेलाई कस्तो बनाएको अरे?
नाङ्गै बनाएको थियो। तर बाइबलले भन्छ तिनीहरू नाङ्गै त थिए, तर के थिए अरे? लजाउँदैन थिए। भनेपछि एकअर्काको नग्नता तिनीहरूले देखेको थिएन। याद गर्नुहोस्, किन भन्दै गर्दाखेरि नि तिनीहरू चाहिँ परमेश्वरको उपस्थितिमा थिए भनेर भन्छ बाइबलले। आमेन। अदनको बगैँचामा प्रभु येशू ख्रीष्ट परमेश्वर हिँड्दै गरेको अदन अनि हावाले थाहा पाउँथे। उनीहरू जहिले पनि परमेश्वर केन्द्रित भएर बसिराखेको हुन्थे। त्यही भएर बाइबलले भन्छ उनीहरू थिनु चाहिँ नाङ्गै थियो अरे, तर एकले अर्काको नग्नता देख्दैन थियो अरे। आमेन भन्नुहोस् न। मण्डली थाहा गर्नुहोस्, जब हामी येशू ख्रीष्टको जति नजिक जान्छौँ नि, प्रियहरू, हामीले एकअर्काको नग्नता देख्न बन्द गर्दो रहेछौँ। आमेन भन्नुहोस् न। हामी जति येशू ख्रीष्टको नजिक जान्छौँ, मण्डली जति अझै वचनभित्र पस्दै जान्छ भने बाइबलले भन्छ एकले अर्काको नग्नतालाई आदम अनि हावाले पनि देख्थेन अरे। एकले अर्काको नग्नतालाई देख्थेन अरे प्रियहरू। त्यही भएर बाइबलले भन्छ एकले अर्काको नग्नतालाई जब देख्न, कति बेला देख्न थाल्छ भनेर बाइबलले स्पष्ट भनेको छ। हामी 3 अध्यायको 9, 10, 11 पढौँ न।
परमप्रभु परमेश्वरले मानिसलाई हपारेर बोलाउनुभयो, तँ कहाँ छस्? तिनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। अब उहाँले सोध्नुभयो, तँ नाङ्गै छस् भनेर कसले भन्यो?
यति नै स्टप गरौँ। आदम अनि हावाले फल खाइसकेपछि बाइबलले भन्छ तिनीहरू त नाङ्गै भए भनेर। तिनीहरूले आफूले आफूलाई नाङ्गै देखे अरे। अघि लुगा लगाएको थियो, वचनले भन्छ अघि लुगा लगाएको थियो, तर लुगा लगाएको भए पनि तिनीहरूले नाङ्गै देखे भनेर भन्नु। तर लुगा पनि लगाएको थिएन, त्यति बेला चाहिँ उनीहरूले एकले अर्काको नग्नता देखेन। अब फल खाइसकेपछि चाहिँ प्रभुले फल नखा भनेको कुरा खाइसकेपछि चाहिँ बाइबलले भन्छ हामीले आफूले आफूलाई नाङ्गै भेट्यौँ, त्यही भएर हामी लुकिराखेको छौँ। प्रभुले आदम अनि हावालाई खोज्दै आउनुभयो अदनको बगैँचा, कहाँ छ यिनीहरू? अनि तिनीहरूलाई कहाँ छ प्रभुले सोध्दा तिनीहरू डरले, प्रभु हामीले आफूले आफूलाई नाङ्गै भेटायो भने हामी लुकिराखेको छौँ। प्रभुले भन्नुहुन्छ, मलाई मजाको लाग्छ यो कुरालाई याद गर्नुहोस्, कसले चाहिँ भन्यो तँ नाङ्गै छस् भनेर? कसले भन्यो तँ नाङ्गै छस् भनेर? याद गर्नुहोस् है प्रियहरू, आदम अनि हावालाई कसले भन्यो होला ऊ नाङ्गै छ भनेर? दियाबलस पनि थियो। बाइबलले भन्छ शैतान सर्प, धूर्त सर्प पनि त्यहाँनिर थियो, जसले चाहिँ उस्काएको थियो क्या, तैँले यो खा, परमेश्वर जस्तै हुन्छ, परमेश्वर जस्तै हुन्छ। अस्ति पनि मैले भन्दै थिएँ, तपाईँ अनि एउटा कुरा थाहा गर्नुहोस्, बाइबलले भन्छ तपाईँ अनि मलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो। साँपले चाहिँ आएर ढाँट्यो, त्यो परमेश्वर जस्तै हुन्छ। परमेश्वर जस्तै तपाईँ नि हामीलाई बनाइसकेको छ उहाँको स्वरूपमा नै। अझै साँपले आएर ढाँटेर भन्दैछ त्यो परमेश्वर जस्तै हुन्छस् भनेर। थाहा गर्नुहोस् प्रियहरू, धेरैचोटि हामी भित्र भएको कुरालाई नै ढाँट्छ। तपाईँ भित्र प्रशस्तै कुरा छ, छैन छैन त नाङ्गै छस् भन्न सुरु गर्छ है शत्रुले। थाहा गर्नुहोस्, धेरैचोटि शैतानले के भन्छ, तँ नाङ्गै छस्, तेरोमा के छ र? यहाँनिर सोध्दैछ परमेश्वरले, कसले तँलाई भन्यो तँ नाङ्गै छस् भनेर चाहिँ? नाङ्गो त नाङ्गै बनाएको नि त प्रभुले आदम र हावालाई, तर त्यति बेलासम्म देखेन आदम र हावाले एकअर्कामा हामी नाङ्गै छौँ भनेर। तर फल खाइसकेपछि चाहिँ शैतानले तिनीहरूलाई भन्यो, हेर त, तँ त नाङ्गै छस्। थाहा गर्नुहोस् प्रियहरू, तपाईँ यो अवस्थामा हुनुहुन्छ भने नि आजको दिन याद गर्नुहोस्, धेरै पटक नि हामीले नि आफूले आफूलाई नाङ्गै भेट्छौँ। धेरै पटक नि यस्तो लाग्छ कि आहा मेरोमा केही छैन रहेछ, म त नाङ्गै रहेछु, म त यो सक्दिनँ, म त्यो सक्दिनँ। थाहा गर्नुहोस् है, धेरै पटक तर चाहिँ हाम्रो जीवनमा नि त्यो नग्नताको कुराहरू धेरै पटक आउँछ, धेरै पटक आउँछ हाम्रो जीवनमा। कोही बेला तँलाई आज शैतान बोल्न सुरु गर्छ, तँ नाङ्गै छस् भनेर। अब के गर्छस्, तेरोमा ऋण यति छ, के गर्छस्, तँ यस्तो छस् त्यस्तो छस्, तेरो हेबिट यस्तो छ, तेरो श्रीमान यस्तो छ, तेरो श्रीमती यस्तो छ, तेरो आमा यस्तो छ, तेरो बाबु यस्तो छ। याद गर्नुहोस् है। तर बाइबलले भन्छ, मलाई मजाको कुराको परमेश्वरले चाहिँ भन्नुहुन्छ, कसले चाहिँ भन्यो त नाङ्गै छस् भनेर? प्रभुले चाहिँ सोध्नुहुन्छ, यदि तपाईँ भित्र नि यसरी भन्दैछ भने, ए तँ नाङ्गै छस्, आजको दिन त सकिस्, तँसँग केही पनि छैन भनेर तपाईँसँग बोल्दैछ भने ती बोल्ने चाहिँ परमेश्वर हुनुहुन्न प्रियहरू। ताली बजाइदिनुहोस् न एकचोटि। परमेश्वरले चाहिँ नि कहिले पनि तँ नाङ्गै छस् भन्नुहुन्न। आमेन। तपाईँसँग बोल्दैछ, अब सिद्धियो सिद्धियो, भयो भयो, अब ए यति नै रहेछ, अब केही गर्नु नसक्ने रहेछु। तपाईँसँग प्रभु बोलेको होइन है, याद गर्नुहोस्।
शैतानले भन्दछ तँ नाङ्गै छस्, तँ सिद्धिस् अब। तर बाइबलले मजाको कुरा भन्छ, के भन्यो भन्नुहोस् त प्रभुले? होइन, कसले भन्यो तँ नाङ्गै छस्? आमेन भन्नुहोस् न। कसले भन्यो तँ नाङ्गै छस्? तँ नाङ्गै छस् चाहिँ कसले भन्यो? एउटा कुरा थाहा गर्नुहोस् प्रियहरू, हाम्रो जीवनमा नि, तपाईँ नि हाम्रो जीवनमा नि धेरै पटक नै शत्रु बोल्छ है, तेरोमा केही पनि छैन, तँ नाङ्गै छस्, तँ वस्त्रहीन छस्, तेरो नग्नता गाउँ समाजले देखेको छ, तँ यो छस्, तँ त्यो। त्यही भएर त्यो एउटा कुरा थाहा गर्नुहोस् है, कोही बेला नि एउटा भनाइ छ नि, वनको बाघले होइन मनको बाघले खान्छ अरे क्या ज्यादा हाम्रो मान्छेलाई। त्यो मान्छेले यो पो भन्यो कि, त्यो मान्छेले बात मार्दै थियो कि दुईजना हाम्रो त ठ्याक्क मिल्छ क्या, दुईजना बात मार्दै थियो मेरै कुरा गर्यो होला, ल हेर उसको कुरा गर्नु अरे। कोही बेला तपाईँलाई याद छ, कोही बेला परिबन्धमा यस्तो हुन्छ कि कोही बेला कसै व्यक्तिसँग त्यस्तै भएको छ भने मान्छेको सोचाइ विचार नै त्यही हो। एउटा कुरा थाहा गर्नुहोस्, यो बोल्दै गर्दाखेरि चाहिँ नि तपाईँले लेखेर राख्नुहोस्, आजको दिन तपाईँको हृदयको पानामा लेखेर राख्नुहोस्, परमेश्वर बोलेको चाहिँ हुँदै होइन। तपाईँले भन्नुहुन्छ होला मसँग परमेश्वर बोल्यो, उसले मेरो कुरा गर्दै थियो, उसले उसको दुईजना मिलेर मेरो कुरा गर्दै थियो, होइन होइन। बाइबलले नि अरे कसले भन्यो तँ नाङ्गै छस्, साह्रो मजा लाग्छ भने परमेश्वरले भनेको कुरा चाहिँ, अरे कसले भन्यो तँ नाङ्गै छस् भनेर चाहिँ, मेरो छोरा मेरो छोरी कसले भन्यो? त्यसलाई चाहिँ हाम्रो चाहिँ त्यो हुन्छ। मैले भने नि बिचरा उनीहरू के को कुरा गरिराखेको हुन्छ, कोही बेला जयमसी भन्नु पाइँदैन होला प्रियहरू, भने नै आज जयमसी केमा रिसाएको छ है पो भन्छ त फेरि। कोही बेला हामी समाज एउटै पर्छौँ, गाउँ एउटै पर्छौँ, कोही बेला हतार हुन्छ प्रियहरू, याद गर्नुहोस्। कोही बेला तपाईँले देख्दा देख्दै, कोही बेला हामीले पनि देख्दा देख्दै कोही बेला तर रोक्नु पाइँदैन होला, याद गर्नुहोस्। त्यति बेला शैतान तपाईँ हामीसँग नबोलोस् त नाङ्गै छस् भनेर, आमेन भन्नुहोस् न। र धेरै पटक नि कोही बेला त्यस्तो हुन्छ, मण्डलीभित्रको वास्तविकता म भनिराखेको छु तपाईँलाई। मण्डलीभित्र नि तँलाई चाहिँ शत्रु त्यो भन्छ, तर बाइबलले भन्छ होइन होइन, तपाईँ नि हामीभित्र त नि प्रगाढ प्रेम छ। आमेन भन्नुहोस् न। प्रगाढ प्रेम छ तपाईँ नि म भित्र त। मैले भने नि हिजो मैले कहिले नदेखेको आन्टीलाई त मलाई केही जस्तो लागेन, होइन भने सायद मलाई लाग्छ श्रीमतीसँग आएर मैले खाना पनि नखाई हतार हतार एउटा घटना भयो कि कस्तो झुक्कायो नि हौ त्यो आन्टीले त भन्थ्यो होला, मैले त बिर्सेछु पनि श्रीमतीलाई भन्नु, आज सुन्दैछ उसले त, यति बेला सुन्दैछ। व्यस्तताले भ्याउन पनि किन भन्नुहोस् त, तपाईँलाई भन्दै गर्दा मलाई थाहा पनि भएन। प्रेमले चाहिँ असङ्ख्य पापहरू ढाक्छ। आमेन। जब तपाईँ भित्रको प्रेमले कसैको गल्ती तपाईँले देख्नु भएको छैन भने थाहा गर्नुहोस् तपाईँ भित्र येशू ख्रीष्टको प्रेम बग्दैछ भनेर। तर जब तपाईँ भित्र नि अरे दुईजना भेट्यो अब मेरै कुरा गरे भन्ने आउँदैछ भने चाहिँ यसो शैतानै बोलेको, आज सिधै भनिदिउ, किन यस्तो घुमाएर भन्नु होइन। यदि तपाईँले ला हो आज त मलाई त कलै गरेन, अह आज त हाम्रो उयस नै भएन, भेट्दै गर्दाखेरि पनि उहाँ त बोल्नु भएन, हाम्रै घरै नजिकबाट जानुभयो ननिक्ली गयो, सायद केही कुरा त भएरै ननिक्ल्यो पो भन्छ त फेरि। ल हेर, कोही बेला मान्छेको हतार हुन्छ नि त, व्यस्तता हुन्छ नि त, आमेन भन्नुहोस् न। कोही बेला हुन्छ नि त, हुँदैन भन्नुहोस् त। कोही बेला थुप्रै कुरा याद गर्नुहोस् है, कोही बेला फोन उठेन भने पनि होइन जानी जानी नउठाएको नि पो भन्छ त। ल हेर, अब कोही बेला के हुन्छ, कोही बेला बिग्रेको जेन्युनली बिग्रेकै हुन्छ, कोही बेला के हुन्छ होइन उठाएन देखेर पनि नउठाएको है पो भन्छ फेरि। याद गर्नुहोस्, जब त्यस्तो मनमा भावना भनौँ कसै के आउँदैछ भने याद गर्नुहोस्, त्यो नाङ्गै छस् चाहिँ कसले भन्दो रहेछ भन्नुहोस् त, जोडले भनिदिनुहोस् न, सुन्नुहोस् न हौ, कसले भन्दो रहेछ? शैतानले नै भन्छ है तँ नाङ्गै छस् भनेर चाहिँ, अरूले भन्दैन। तँलाई हेला गर्यो, तँलाई उठाएन, तेरो कुरा खाएन, तँ माया लाग्दो भइस्, अब नफर्किने रहेछ। यो चाहिँ सबै प्रभुबाट होइन प्रियहरू, थाहा गर्नुहोस्, प्रभुबाट होइन, थाहा गर्नुहोस् प्रियहरू। तँलाई त हेला गर्दो रहेछ। त कोही बेला छोरी मान्छेहरूको चाहिँ कोही बेला केही भएन ल मलाई हेला गर्यो हुन्छ नि त होइन, थाहा गर्नुहोस् है। तर गरेको होला, म भन्छु गरेको होइन भन्दिनँ, गरेको होला, तपाईँले हेला गरेको होला। तर एउटा कुरा थाहा गर्नुहोस्, बाइबलले भन्छ प्रेमले चाहिँ के गर्छ अरे? असङ्ख्य पाप ढाकिदिन्छ अरे। शत्रुलाई भनिदिनुहोस् गरेकै होला तर मलाई गरेको छैन भनिदिनुहोस् सुटुक्कै कानमा, त्यो झन् उफ्रिन्छ। हो गरेकै हो मलाई, बेला एउटा कुरा याद गर्नुहोस्, कोही बेला देखेरै पनि याद गर्नुहोस् है, क्रिस्चियन जीवन चाहिँ नि एउटा कुरा थाहा गर्नुहोस्, क्रिस्चियन जीवन चाहिँ यस्तो जीवन हो, याद गर्नुहोस् है, यस्तो जीवन हो, तपाईँलाई देखेर जय मसीह भनेन होला, तर तपाईँलाई देखेर जय मसीह भनेन पनि शत्रुले तपाईँको कानमा बोल्यो होला, तँलाई देखिस्, अस्ति त नदेखी जय मसीह भने, आज देखेर पनि भनेन, तपाईँको कानमा भन्यो भने भनिदिनुहोस् सुटुक्कै, होइन नि त बिचरालाई बोल्नु मन लागेको थिएन होला नि त भनिदिनुहोस्, झन् उफ्रिन्छ त्यो। तर हामी चाहिँ नि त्यो कुरालाई बढुवा दिँदै जान्छौँ, अँ हो त साँच्ची देखेको थियो है आज, त्योबाट त्यसको बादमा पनि देखेको थियो, बोलेन, अझै यसो भन्छौँ त, अझै अँध्यारो भयो पो भन्छौँ त हामी त, देख्नु चाहिँ उज्यालोमै देखेको हुन्छ कि अँध्यारो भयो मलाई देखेर भन्छौँ, खै कस्तो अँध्यारो भएको त्यो त थाहा छैन। त्यसो भन्यो भने चाहिँ शैतानलाई भनिदिनुहोस् भने चाहिँ बत्ती बालेर हेर्नु नि त भनेर हामी त्यसो मलाई देखेर त अँध्यारो भयो कि भन्छौँ। यदि तपाईँ भित्र तपाईँको कानमा शैतानले भन्दैछ मलाई देखेर अँध्यारो भयो, कोही बेला मनमा आउँछ कि अरे मलाई देखेर त अँध्यारो भयो, अनि शैतानलाई फनक्क भनेर भनिदिनुहोस्, अर्को पालि चाहिँ म टर्च लगेरै जान्छु भनेर। प्रेम एउटा कुरा थाहा गर्नुहोस्, प्रेमले असंख्य पाप ढाक्छ। आमेन। मण्डलीको वास्तविकता हो यो, परिवारको वास्तविकता हो। कोही बेला लाग्छ नि, लाग्छ मनमा, मलाई पनि लाग्छ, म पनि मान्छे हो, लाग्छ कोही बेला, तँलाई लाग्छ, कोही बेला लाग्छ कसैले के भने आउँछ खबरहरू, आउँदैन भन्दिनँ म, तपाईँको बारेमा यसो भन्दै थिएँ भनेर आउँछ खबरहरू, अनि मुस्कुराउनु मन लाग्छ मलाई चाहिँ। आमेन भन्नुहोस् न। एउटा कुरा थाहा गर्नुहोस्, तपाईँ भित्र भएको प्रेम चाहिँ नि, जब हामी भित्र प्रेम भरिएको हुँदो रहेछ नि प्रियहरू, एउटा कुरा थाहा गर्नुहोस्, जित्दै जित्दैन। आमेन भन्नुहोस् न। जित्दैन रहेछ, के कुराले पनि जित्दैन। अझै माया, अझै माया, अझै माया त बढेको बढेको। आमेन भन्नुहोस् न। अझै माया त बढेको बढेको। आमेन। याद गर्नुहोस्, अझै बढेको बढेको। एक दिन गएर आन्टीलाई तपाईँले मेरो मोबाइलको बटन बिगारिदिएर अझ 200 खर्च भयो भन्नुको लागि जान्दिनँ म, एक दिन चाहिँ यीशु ख्रीष्टको वचन सुनाउन पक्कै जान्छु म। आमेन भन्नुहोस् न। भन्नु चाहिँ भन्छु, याद गर्नुहोस् त, त्यो एकपल्ट जबरजस्ती खोल्नु भएको मोबाइल तपाईँले बटन पनि बिगारिदिनु भएको छ, अझै 200 रुपियाँको नोक्सान पनि भयो, समयको सबै बर्बाद भयो। त्यति मात्र होइन, लगेर गएको अर्को दिन प्रभु भोजको दिन मोमो खानुको लागि केमा लगेको, म र भाइले त त्यो घटनाले गर्दा बिर्सेछौँ दुईजनाले, फ्रिजमा त्यतिकै हालेर त्यो पनि गयो। अर्को मगाइरहेको छु, खुवाउनु चाहिँ खुवाउँछ अरे आज केटाहरूले, याद गर्नुहोस्, बिचराहरूले फेरि अर्को मगाइराखेको छ किमा, धेरै गयो। तँलाई त मलाई थाहा पनि भएन के भयो, कुनै गाडीको चाबी पनि बाङ्गो भएछ, अझै यसो निकालेर चाबी पनि बाङ्गो छ। म र भाइ हिजो 8:30तिर बोकेर आउँदै थियौँ तलबाट, झोला पनि पो चुट्यो हौ फेरि, त्यहाँ दिनेश दादाको छेउमा आइपुग्ने बेला च्वाट्ट चुट्टेर ए एउटा स्प्रेड त लडेर गयो। कसो त्यो ओह्रालो जङ्गलमा पसेपछि चाहिँ भेटिँदैन होला भाइ, त्यहीँ लडेर मात्रै। तर याद गर्नुहोस् प्रियहरू, प्रेमले असङ्ख्य पापहरू ढाक्छन्। आमेन। ढाक्छ प्रियहरू, हुन्छ, थुप्रै कुराहरू हुन्छ यहाँनिर। अदन अनि तर चाहिँ आदम अनि हवामा बाइबलले यसरी भन्छ, दुईजनाको घटनामा पनि नि शत्रुले आएर लगाए, अलिक मुनि आएर हेर्नु भने नि आमा बाइबलले भन्छ कसले चाहिँ तिमीहरूलाई चाहिँ नाङ्गै भन्यो। मलाई साह्रो मनपर्छ यदि तपाईँले नि प्रभु म त नाङ्गै रहेछु, मेरो त उसले कुरा गरेछ, मलाई त नराम्रो भनेछ भनेर तपाईँ मनभित्र खेल्दै हुनुहुन्छ, आजको दिन प्रभुले तपाईँलाई भन्दैछ, कसले चाहिँ भने छोरी, कसले भने तिमीलाई? होइन होइन, जेसुकै भन्नुहोस् म तिमीलाई माया गर्छु। आमेन भन्नुहोस् न। तिमी ठिकै छौ। आमेन भन्नुहोस् न। धेरै पटक तपाईँलाई बोल्छ होला है शैतान, शत्रु धेरैचोटि बोल्छ। अब अलिकति म तपाईँले मुनिको घटनालाई हेर्नुभयो भने नि, जब त्यो घटना भयो नि, फल खाइसकेपछि गाह्रो भइसकेपछि अब दुईजना निक्लेर आइसकेपछि त दोष पो लाउनु थाल्यो फेरि। मैले भने नि, याद गर्नुहोस् है, दोष पो लाउनु थाल्यो। होइन होइन, मैले चाहिँ फल खाएको होइन कि तपाईँले जो हावा बनाइदिनु भयो मेरो करङबाट, आदमले भने उसले गर्दै गर्दा फेरि अर्कोले भने हावाले, आदमले गर्दै गर्दा फेरि हावाले दोष लाउनु सुरु भयो। प्रियहरू, शैतानको काम चाहिँ यति नै हो, याद गर्नुहोस्, शैतानको काम चाहिँ यति मात्र। मैले अघि भने नि, कानमा आएर सुटुकै भनिदिन्छ, जय मसीह भनेन त तिमीलाई, बोलेन त तिमीसँग, तिमीलाई त यस्तो गर्छ। तपाईँलाई थाहा छ, एउटा कुरा थाहा गर्नुहोस् है, याद गर्नुहोस्, सानो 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 कुरा हुँदै जाँदै गर्दाखेरि नि शत्रुले नि बिस्तारै नि मण्डलीको बिचमा पनि यो कुरा ल्याउनु थाल्छ, एकअर्कासँग दोषारोपण। तर मलाई साह्रो मनपर्छ, पहिलो पत्रुस हामी अघि पढ्दै थियौँ, 4:8 पढ्दै थियौँ, प्रेमले के गर्छन् अरे भनिदिनुहोस् त, असङ्ख्य पापहरू ढाकिदिन्छन् अरे। अर्को शब्दमा भनौँ म, शैतान चाहिँ नि फ्लप हुन्छ भनेको नि। आमेन भन्नुहोस् न। शैतान चाहिँ फ्लप हुन्छ, त्यसले ल्याएर किसिम ल्याउँछ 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 ल्याउँछ। तपाईँ अनि हामी भित्र चाहिँ भरिएको प्रेमले चाहिँ नि जब असङ्ख्य पापहरू ढाक्न सुरु गर्छ अरे नि, शत्रु चाहिँ नि के हुन्छ अरे? फ्लप हुन्छ अरे। आमेन भन्नुहोस् न। शत्रु चाहिँ फ्लप हुन्छ। आमेन। अब एउटा कुरा थाहा गर्नुहोस्, हामी चाहिँ नि अघि मैले भन्दै थिएँ, आदम अनि हावा नाङ्गै थियो, परमेश्वरले नाङ्गो देख्नु भएन। हामी चाहिँ नि एकले अर्काको नग्नतालाई ढाक्ने व्यक्तिहरू। तपाईँलाई थाहा छ, सबैभन्दा पहिला नि कसले लुगा बनाइदियो भन्दै गर्दाखेरि नि म आजको दिन तपाईँलाई मिठो कुरा भन्न चाहन्छु। सबैभन्दा पहिला कसले चाहिँ लुगा बनाइदियो भनेर तपाईँले हेर्नुहुन्छ भने तपाईँले उत्पत्ति 3:21 पढ्नुहोस् त।
परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका लुगा बनाइकन तिनीहरूलाई लगाइदिनुभयो।
आमेन भन्नुहोस् न। एउटा कुरा याद गर्नुहोस्, आज हामी स्टाइल स्टाइलको लाउँछौँ, अहिले त जति फाटेको त्यति महँगो भन्छ। एकजना पास्टरले भनेको हुनु त उत्ताउलै भइसक्यो जमाना पनि। पहिलाको फाटेको भनेपछि फ्याँकिहाल्थ्यो, यो नयाँ किन्नु गएको के को फाटेको लाउने भन्यो, त्यहाँनिरै झगडा हुन्थ्यो। अहिले त फेरि जुन चाहिँ फाटेको त्यही लाउँछु भन्छ फेरि, हो कि होइन भन्नुहोस् त? जुन चाहिँ फाटेको, जति बेसी फाटेको त्यति महँगो दाम छ है प्रियहरू। अहिले जमाना उल्टा भएको छ। तपाईँले यहाँदेखि अझ यहाँसम्म फाटेको लाउनु, तपाईँले यसो हेर्नु त्यो झन् महँगो छ। अहिले अचम्मै नै छ, जमाना उल्टा भएको छ। तर जेसुको चाहिँ एउटा कुरा थाहा गर्नुहोस्, बाइबलले भन्छ सबैभन्दा पहिला कसले बनाइदिनु भयो यो लुगा? परमेश्वरले बनाइदिनु। मलाई मजा लाग्छ, परमेश्वरले बनाइदिनु भयो। यूहन्ना 19:23 पढौँ न।
जब तिनीहरूले येशूलाई क्रुसमा टाँगे तब सिपाहीहरूले उहाँका वस्त्र लिएर प्रत्येक सिपाहीलाई एक एक भाग हुने गरी चार भाग गरे।
हेर्नुहोस् त, यति नै पढौँ न। यो घटना म तपाईँलाई भन्दैछु। जसले तपाईँ अनि हामीलाई वस्त्र बनाइदिनु भयो नि, बाइबलले भन्छ उहाँ आफै वस्त्रहीन हुनुभयो अरे प्रियहरू। जसले तपाईँ अनि उत्पत्तिमा आएर तपाईँ अनि मलाई वस्त्र बनाइदिनु भयो, बिचरा मेरो छोरा अनि छोरी नाङ्गै भयो भनेर प्रियहरू, हाम्रो परमेश्वर चाहिँ नग्नता ढाक्ने परमेश्वर हुनुहुन्छ। आमेन। नग्नता ढाक्ने परमेश्वर हुनुहुन्छ। हामी कतिको एक अर्काको नग्नता ढाकिराखेको छौँ प्रियहरू। प्रेमले असङ्ख्य पापहरू ढाक्छ। आमेन भन्नुहोस् न। हामी एकले अर्काको कतिको नग्नता ढाकिराखेको छौँ प्रियहरू। मैले भने नि ठोकिन्छ कोही बेला, कुइना त सबैको छ नि त होइन, कुइना बिनाको मान्छे भए पो नठोकिन्थ्यो, कोही ठोकिन्छ नि प्रियहरू, ठोकिन्छ कोही बेला। परिवारमा पनि ठोकिन्छ प्रियहरू। म ठोकिँदिनँ भन्दिनँ, हाम्रो झन् ठुलो परिवार छ, हाम्रो त झन् सायद हामी 6 जना हो, छोराछोरीहरू सबै, बुहारी गर्नुहोस्, नाता नातिनी, दिदी भेना सबै गर्नुहोस्, ठोकिँदैन होइन प्रियहरू, ठोकिन्छ परिवारभित्र पनि। तर एउटा कुरा थाहा गर्नुहोस् है, मलाई मजाको कुरा चाहिँ नि बाइबल यसरी भन्छ, बाइबलले कहीँ पनि ठोकिँदैन भनेको छैन, विचार विमर्श ठोकिन्छ। तर मलाई मजाको लागेको चाहिँ नि हाम्रो परमेश्वर चाहिँ नि नग्नता ढाक्ने परमेश्वर हुनुहुन्छ। आमेन। आफू वस्त्रहीन भएर उहाँले तपाईँ नि हामीलाई वस्त्र पहिराइदिनु भयो भने तपाईँ नि हाम्रो मण्डलीभित्र पनि नि प्रिय एउटा कुरा थाहा गर्नुहोस्, यो कुरा भन्दै गर्दाखेरि मण्डलीभित्र भएका कुराहरू चाहिँ नि हामीले एकअर्काको ढाकछोप गरेर राख्नु चाहिँ नि परमेश्वरको वचनले परामर्श दिन्छ। आमेन। परिवारभित्र भएको कुरा याद गर्नुहोस् है, कोही बेला होला, कोही बेला डेथ काउन्सिलिङमा जाँदै गर्दाखेरि याद गर्नुहोस्, तपाईँले नि तपाईँको घरको कुरा नि कसैलाई भन्न चाहनुहुन्छ भने म त्यसरी भनेर भन्छु, जसलाई चाहिँ नि तपाईँले एउटा कुरा थाहा गर्नुहोस्, साँच्चै नै त्यो व्यक्ति चाहिँ ख्रिस्टको वचनमा उभिएको व्यक्ति छ भने मात्र गएर तपाईँले काउन्सिलिङको लागि भन्नु होला, नत्र भए तपाईँको घरको कुरा नि तपाईँले बाहिर भन्न मिल्दैन। बाइबलले भन्छ हामी चाहिँ नि परिवारमा एक अर्काको नग्नतालाई ढाक्ने हामी चाहिँ व्यक्तिहरू हौँ। आमेन भन्नुहोस् न। याद गर्नुहोस् प्रियहरू, धेरैचोटि नि हामी यो जग्गामा गएर शत्रुले चाहिँ नि हामीलाई बिस्तारै बिस्तारै के गर्न थाल्छ भन्दै गर्दाखेरि चाहिँ नि हाम्रो परिवारलाई खोदाल्न सुरु गर्छ। हामी चाहिँ हाम्रो परिवारको नग्नता चाहिँ बाहिर आएर देखाउँछौँ प्रियहरू, याद गर्नुहोस्। हाम्रो परिवारको नग्नता चाहिँ नि हामी धेरैचोटि नि हामी बाहिर आएर देखाउँछौँ, तर बाइबलले त्यो परामर्श दिँदैन। हाम्रो परमेश्वर चाहिँ नि नग्नता ढाक्ने परमेश्वर हुनुहुन्छ। आमेन भन्नुहोस् न। परिवार चाहिँ यस्तो ठाउँ हो जहाँनिर चाहिँ हामी एकअर्काको नग्नतालाई ढाकेर राख्ने ठाउँ। आमेन। परिवार चाहिँ यस्तो ठाउँ हो जहाँनिर चाहिँ हामी एकले अर्काको नग्नतालाई ढाक्ने ठाउँ हो। मेरो प्रिय भनेर भन्छु, कसै फाल्टो व्यक्ति आएर उसको मण्डलीको कुरा गर्यो भने नि यति चाहिँ बुझ्नुहोस्, उसले यो वचन बुझेको छैन रहेछ भनेर। जानु छ ऊ त्यही मण्डलीमा जान्छ। यति चाहिँ बुझ्नुहोस्, यदि कसैले उसको मण्डलीको कुरा आएर तपाईँलाई भन्दैछ भने यसरी भन्नुहोस्, प्रार्थना गर्नुहोस् तपाईँको मण्डलीको लागि, तपाईँको मण्डलीको नग्नतालाई नदेखाउनुहोस् तर प्रार्थना गरिदिनुहोस्। आमेन भन्नुहोस् न। अनि तपाईँ नि हामी।
पनि कसै ठाउँमा गएर तपाईँको कोही बेला मन खोदाल्ला, के कस्तो हुन्छ हौ सङ्गति, के कस्तो हुन्छ हौ त्यहाँनिर आराधना, के कस्तो हुन्छ हौ, हाम्रो त काम लाग्दैन नि पो भन्छ त फेरि। ल हेर, आउनु चाहिँ त्यही चर्चमा आउँछ फेरि, अँ काम लाग्दैन हाम्रो त। ल हेर, विवाह लोकल चर्चले गरिदिनुपर्छ, डेडिकेसन लोकल चर्चले गरिदिनुपर्छ, हरेक स्थिति परिस्थिति लोकल चर्चले फेस गर्नुपर्छ नि, सबै कुरा लोकल चर्च। तपाईँलाई थाहा छ, एउटा कुरा थाहा गर्नुहोस्। त्यही भएर म चाहिँ यसरी भनेर भन्छु, चाहे शत्रुले सुनोस् भनेर भन्छु, म चाहिँ यसरी भनेर भन्छु, जेसुकै होस् मेरो मण्डली साह्रै शक्तिशाली छ। आमेन भन्नुहोस् न। जेसुकै होस् मेरो दाजुहरू, मेरो भाइहरू, मेरो आमाहरू जेसुकै होस् शक्तिशाली छन्। आमेन भन्नुहोस् न। पास्टर बाबु हुनुहुन्थ्यो, जहिले पनि घर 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 घुम्नुहुन्थ्यो। मण्डलीको बारेमा केही भने मेरो अफिसमा अलिकति मलाई गाह्रो भयो, पास्टर बाबु त झोकेर आइपुग्नु भएछ, यहाँ को केटाहरूले के के भन्दैछ अरे, मलाई साह्रो गर्व लाग्यो क्या। मेरो बाउ म छु, मेरो 1-1.5 लाख जस्तो एकजना व्यक्तिले अफिसबाट मेरो पैसा हराइदियो, मलाई गाह्रो भयो, झन्डै म कोर्टसम्म पुग्न पर्यो। अनि पास्टर बाउले हतार हतार मण्डलीमा गएर एक दुईजनालाई त भनि पनि सक्नु भएको रहेछ, पासाङको यस्तो यस्तो भएको रहेछ, यदि भएन भने हामी तिर्नुपर्छ। साह्रो मनपर्छ मलाई क्या, मण्डली हो नि त, मण्डली हो नि त। जहिले पनि उहाँले भन्नुहुन्थ्यो मेरो नानी बेस्ट छ। आमेन भन्नुहोस् न। कहीँ जाँदै गर्दाखेरि पनि हतार हतार आफूलाई चिनाउनु हुन्थेन, तान्दै ल्याएर ऊ चाहिँ भर्खर आएको हो कि साह्रै राम्रो छ नि, मलाई साह्रो मन पर्थ्यो मेरो पास्टर बाउलाई म मिस गर्छु। त्यही भएर एउटा कुरा थाहा गर्नुहोस्, म त तपाईँ कहीँ जाँदै हुनुहुन्छ भने पनि म त्यसरी भनेर भन्छु, भनिदिनुहोस् तपाईँको मण्डली कस्तो छ भनेर, तपाईँको मन चियाउँछ भने नि भनिदिनुहोस्, मेरो मण्डली नि साह्रै असल छ भनेर। आमेन भन्नुहोस् न। बाइबलले भन्छ एकअर्काको नग्नता ढाक्नका लागि फेरि भनिदिनुहोस्, ऊ दिदी कस्तो हुनुहुन्छ भनेर भनिदिनुहोस्, साह्रै असल हुनुहुन्छ, हामी माया गर्छौँ। एउटा प्रेमले असङ्ख्य पाप ढाक्छ भनेको छ। तपाईँले प्रेम गरेको तपाईँले छोरालाई साला यो नालायक, साला यो यस भन्नुहुन्छ, याद गर्नुहोस्। तपाईँले आएर तपाईँको छोराको बारेमा सोध्यो भने नि ठिकै छ, चाहे ऊ रिह्याब सेन्टरमै किन नबसोस्। हिजो उसको आमाले भनेको जस्तै मलाई साह्रो मेरो छोरा, खासमा चाहिँ मेरो छोरा उहाँ छ भन्नुभयो, मलाई त्यो ढाँटेको पनि मन पऱ्यो एउटा ठाउँमा गएर चाहिँ आमाको माया क्या त्यो चाहिँ। अनि उहाँले एकछिनबाट होइन कि मेरो छोरा लडेर चाहिँ टाउको ठोकेको छ, 3 महिना भयो हस्पिटलमा हुनुहुन्छ भन्नु, त्यो माया रहेछ क्या खासमा। प्रेमले असङ्ख्य पापहरू ढाक्छ प्रियहरू। होला, म तपाईँलाई भनिराखेको छु आजको दिन, शत्रुले तपाईँ अनि हामीलाई अन्धा नबनाओस्। तपाईँ मण्डलीबाट बाहिर जाँदै गर्दै गर्दाखेरि नि तपाईँलाई गएर मन चियायो भने भनिदिनुहोस् मेरो भाइ दामी राम्रो छ। मैले सुनेको छु कतिजना, ए हाम्रो पास्टर त भिजिट त आउँदैन, चाहिने चाहिँ फेरि डेडिकेसन चाहिँ पास्टरको चाहिन्छ। ए त्यो हाम्रो त्यो गीत गाउने भाइहरू बिचरा आराधना चाहिँ भाइले गर्नुपर्छ फेरि। ए कुदेको कुदेको कहाँ कुदेको, अलिअलि खाँदै गरेको पनि देखेको थिएँ पनि भन्छ, फेरि अलिक लाउँछ पनि पो कसो पऱ्यो भने। त्यही भएर याद गर्नुहोस्, मण्डली हामी हौँ ख्रिस्ट येशूको हौँ। हामी एक अर्कासँग चाहिँ जहिले पनि हाम्रो एकअर्काको नग्नतालाई ढाकेर बस्ने। आमेन भन्नुहोस् न। एकजना सोरेङ जाँदै थियो, टक्क त्यहाँनिर गाडी राखेर बसेको त एकजना दिदीलाई, दिदी सेवा जाउँ न। दिदी होइन कि म त के पो भन्नुभयो उहाँले त, मेरो त खुट्टाको कि के को छ, म त के भन्नुभयो मलाई थाहा भएन। उहाँले ढाँट्नु भयो कि टक्कै गइसकेपछि त के भन्नुभयो उहाँले, चिन्नु भएन म क्रिस्चियन हो भनेर, नागाको हो, वाक्कै लाग्दो खालि सेवा सङ्गति पो भन्छ फेरि। ल म त्यहीँ बसिरहेको छु, अलिअलि एक दुईवटा त दिइहाल्यो मण्डलीको बारेमा, एक दुईवटा त दिनै पाइहाल्यो मण्डलीको बारेमा, यस्तो त्यस्तो म त छक्कै परेँ, छक्कै परेँ म त। याद गर्नुहोस् है, म छक्कै परेँ। एउटा कुरा थाहा गर्नुहोस्, चाहे जेसुकै होस्, होला भला तपाईँलाई मन पर्दैन होला, तर बाइबल।
यसरी अनुमति दिँदैन नग्नता देखाउनु चाहिँ। भला तपाईँलाई मन पर्दैन, भला तपाईँलाई भाइ मन पर्दैन, भला तपाईँलाई मलाई मन भयो, तपाईँलाई आमालाई मन पर्दैन होला, तर बाहिर गइसकेपछि बाइबलले भन्छ नग्नता नदेखाइदेऊ, नग्नता चाहिँ ढाकिनको लागि हो। आमेन भन्नुहोस् न। नग्नता ढाकिनको लागि हो प्रियहरू, नग्नता नदेखाइदेऊ। एउटा कुरा थाहा गर्नु, प्रभु येशू, मलाई परमेश्वरले साह्रो मिठो कुरा, मलाई म साह्रै मजा लागेको कुरा छ नि, परमेश्वरले यसरी भन्नुभयो, कसले भन्यो तिमी चाहिँ नाङ्गै छौ भनेर? कसले भन्यो? जेनेसिस 9 तपाईँले पाउनुहुन्छ, नुहा चाहिँ मातेर सुतिराखेको हुन्छ। दाग बाइबलले त्यसरी भन्छ, उसले अलि दाखरस पिपठाउँछ, ऊ मातेर सुतिराख्दै गर्दाखेरि चाहिँ बाइबलले भन्छ ऊ चाहिँ वस्त्रहीन भइपठाउँछ अरे क्या। बिचरा मातेको मान्छेलाई के थाहा र, ऊ वस्त्रहीन भइपठाउँछ। अनि बाइबलले भन्छ हामको छोरा कनानले देख्छ, त्यो नग्नता ढाकिदिँदैन, त्यत्तिकै राखिदिन्छ। त्यो दुईटा छोरा आएर चाहिँ नि हतार हतार गरेर बाइबलले भन्छ दुईटा छोराले त हेरेन भन्छ, उता फर्केर उसको नग्नता ढाकिदिएको छ। पढ्नुहोस् है, हेरेन भन्छ। दुईटा छोराले चाहिँ नि आफ्नो टाउको उता फर्काएर चाहिँ त्यो नग्नता ढाक्दियो भनेको छ। एउटा छोरा चाहिँ देख्यो, के पनि गरेन। जब नुहा उठ्छ, मलाई नाङ्गै भएको कसले देख्यो? त्यति बेला नुहाले नि श्राप बोली पठाउँछ। त्यही भएर हामी बाइबलमा हेर्छौँ भने नि कनानको उसको हामको छोराको सबै जाति नै श्रापित भएको छ। अन्तमा आएर सामारी स्त्रीले, सामारी जाति त्यहीँबाट आएको, अन्तमा आएर चाहिँ सामारी स्त्रीले चाहिँ प्रभुलाई पायो अनि उद्धार पायो। प्रियहरू, नग्नता चाहिँ ढाक्नुको लागि हो। आमेन भन्नुहोस् न। नग्नता चाहिँ ढाक्नुको लागि हो। परिवारमा पनि प्रियहरू एउटा कुरा थाहा गर्नुहोस्, श्रीमान अनि श्रीमतीमा पनि मैले देखेको छु सबैभन्दा बेसी कम्प्लेन चाहिँ एउटा कुरा शत्रुले गरेको चाहिँ श्रीमानले भन्न थाल्छ मेरो श्रीमती यो, मेरो श्रीमती यो, मेरो श्रीमती यो, यो, यो भन्न सुरु गर्छ। मैले भने नि सुन्छ शैतानले, ए ठिक पारिस भन्छ शैतानले, के भन्छ अरू, ठिक पारिस, ठिक पारिस, अझै भन्, अँ मेरो श्रीमती अझै यो, अझै भन्, अझै यो। त्यहाँबाट झगडा हुँदा श्रीमानले फेरि श्रीमतीले मेरो श्रीमान यो घरमा आउँदैन, यो गर्छ, प्रार्थना गर्नु छोडेर। हेर्नुहोस्, आमाले छोरालाई तँ यो, सासूले बुहारीलाई तँ यो, नग्नता हामी एकअर्काको देखाउन सुरु गर्छौँ। बाइबलले भन्छ परिवार चाहिँ एकअर्काको नग्नतालाई नै ढाक्नका लागि बनिएको प्रियहरू, परिवार साह्रै शक्तिशाली छ। त्यही भएर त तपाईँ अनि हामीलाई परिवार बनाउनु भयो त। हिँड्ने मान्छे नै लड्छ अरे नि त खासमा। तपाईँ हिँड्दै हिँडेन, घरमै बसी बसेर लड्छ, डरले यसो कान्दै काम त गर्नु पर्यो, चर्चमा पनि त सेवाकाई त गर्नु पर्यो। मैले भने नि कोही बेला दाजुले आएर यहाँबाट गाली त गर्नु पर्यो, अब सेवाकाई गर्नु पर्यो नि त, ठोकिन्छ नि, ठोकिँदैन? कोही बेला हाम्रो यहाँनिर शरद दादाले आएर गर्नु पर्यो, तर अरे ठोकियो भन्दैमा आ म त हुरुक्कैमा होइन, होइन, ठोकिन्छ, किन ठोकिँदैन? मण्डलीमा ठोकिन्छ, विचार ठोकिन्छ। तर बाइबलले भन्छ प्रेमले असङ्ख्य पापहरू ढाक्छ, मण्डली आउनु छोड्नु हुँदैन। आमेन भन्नुहोस्। प्रेम गर्नु छोड्नु हुँदैन, गरेको गरेको प्रेम। आमेन भन्नुहोस् न। गरेको गरेको। एउटा कुरा थाहा गर्नुहोस्, जीवनको यात्रामा नि त्यही भएर नि एउटा कुरा थाहा गर्नुहोस्, होला थुप्रै कुराहरू होला, तर बाइबलले भन्छ प्रभु येशू ख्रीष्ट चाहिँ आफै वस्त्रहीन हुनुभयो, तपाईँले हामीलाई वस्त्र लगाइदिनका लागि। एक अर्काको वस्त्र खोल्न सुरु गर्छौँ नि, एकअर्काको कुरा गर्नु सुरु गर्छौँ भनेको नि नराम्रो कुरा भनेको, राम्रो कुरा चाहिँ गर्नुहोस् है। म त यसरी भन्छु, राम्रो कुरा त नि तपाईँ चिया खान बोलाइ बोलाइ गर्नुहोस् भन्छु। म त अझै चिया खान बोलाइ बोलाइ भन्नुहोस्, हाम्रो भाइ त साह्रै राम्रो, हाम्रो भाइले यो गर्छ त्यो गर्छ, नथाक्नुहोस् भन्छु म त। आमेन भन्नुहोस् न। त्यसो भन्दै गर्दाखेरि चाहिँ रिस चाहिँ सरी माथि पो देखाएको छु, तलकोलाई नै उठ्छ, नरक चाहिँ तलै छ भन्ने हुन पातालमा नै भनिदिनुहोस्, बरु बोलाइ बोलाइ भनिदिनुहोस्। यसो एकछिन लानुहोस्, चिया खानु लानुहोस्, चिया खाँदा पनि पोजिटिभ कुरा गरिदिनुहोस्। चिया खाँदै गर्दा पनि हाम्रो मण्डली त यो, मण्डली त त्यो राम्रो छ भन्नुहोस्, घोषणा गर्नुहोस्। त्यो घोषणा पनि गरेको, आमेन भन्नुहोस् न। तपाईँले हामीले गर्दा घोषणा पनि गरेको, घोषणा पनि गरेको नि त, गरेको घोषणा पनि। त्यसले गर्दा याद गर्नुहोस्। तर एउटा कुरा थाहा गर्नुहोस्, परिवार अनि मण्डली भनेको चाहिँ नग्नता ढाक्नुका लागि हो, नग्नता देखाउनुको लागि होइन प्रियहरू। त्यही भएर एउटा कुरा थाहा गर्नुहोस्, त्यही भएर नि याद गर्नुहोस् है, सबैभन्दा गहिरो चोट कति बेला लाग्छ भन्नुहोस् त?
नलागोस्, लाग्नु हुँदैन पनि, तर जस्ट तपाईँलाई भनेको सबैभन्दा गहिरो चोट चाहिँ नि याद गर्नुहोस् है, बाहिरको मान्छेले तपाईँलाई धोका दिँदै गर्दाखेरि हुँदैन। यस, सबैभन्दा नजिकको मान्छेले नि शैतानलाई थाहा छ नि, शैतानलाई त्यो पनि थाहा छ। सबैभन्दा गहिरो चोट चाहिँ तपाईँको नजिकको मान्छेले जब तपाईँको हृदयलाई चाहिँ ब्रेक गरिदिन्छ, तपाईँलाई गहिरो चोट लाग्छ। त्यही भएर चाहिँ शैतानले त्यही नै चाहन्छ। त्यही भएर चाहिँ नि नजिकको मान्छेले नै एकअर्काको चाहिँ नि वस्त्र चाहिँ नि वस्त्रहीन बनाइदियोस् भन्ने चाहन्छ, अनि एकअर्काको कुरा गर्न लाउँछ। याद गर्नुहोस्, त्यही भएर मण्डली अनि परिवार यो दुईटा कुरा। मण्डली अनि परिवार चाहिँ नि वस्त्र ढाकिदिने ठाउँ हो। आमेन भन्नुहोस् न। कसै आउँछ होला यहाँनिर, कसै आउँछ होला, तर नि वस्त्र लगाइदिने ठाउँ हो। आमेन भन्नुहोस् न। जब नि उडन्ते पुत्र फर्केर आयो नि, परमेश्वरले नि सबैभन्दा पहिला नि यसलाई नयाँ वस्त्र लगाइदिए। आमेन भन्नुहोस् न। यसलाई जुत्ता लगाइदिए। आमेन भन्नुहोस् न। तपाईँलाई थाहा छ, मलाई मजा लागेको कुरा चाहिँ नि सबैभन्दा पहिला नि उडन्ते पुत्र जब फर्केर सबै बाउको सबै उडन्ते सबै उडाएर आयो, पिताले भन्नुहुन्छ यसलाई वस्त्र लगाइदिए, यो वस्त्रहीन भएको छ, यसलाई वस्त्र लगाइदिए। हाम्रो परमेश्वर चाहिँ नि वस्त्र लगाइदिने परमेश्वर हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वर चाहिँ नि लाजलाई ढाक्ने परमेश्वर हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वर चाहिँ नि एकअर्काको लाजलाई ढाक्ने, एकअर्काको नग्नतालाई ढाक्ने परमेश्वर हुनुहुन्छ। त्यही भएर परमेश्वरले मण्डलीलाई चाहनुहुन्छ हामी एकअर्काको लाजलाई ढाकेको, एकअर्काको वस्त्रलाई पहिराइदिएको परमेश्वर चाहनुहुन्छ, एकअर्काको नग्नतालाई ढाकेको परमेश्वर चाहनुहुन्छ। परिवारभित्र पनि परमेश्वरले चाहनुहुन्छ एक अर्काको नग्नतालाई ढाकेको परमेश्वरले चाहनुहुन्छ प्रियहरू। त्यही भएर बाइबलले यसरी भन्छ, प्रभु येशू ख्रीष्ट चाहिँ वस्त्रहीन हुनुभयो तपाईँले हामीलाई वस्त्र लगाइदिनको लागि। आमेन। शैतानले चाहिँ जहिले पनि चाहन्छ हाम्रो वस्त्र चाहिँ खोलिएको, हाम्रो नग्नता देखेको, आदम अनि हवाको नग्नता देखेको शैतानले चाहन्थ्यो। त्यही भएर त्यो फल खा भन्यो, फल खाने बित्तिकै उनीहरूले एकअर्कालाई नाङ्गो देख्यो। शैतानले इन्टेन्सनली चाहन्थ्यो यिनीहरूले चाहिँ नग्नता देखोस् एकअर्काको, अनि परमेश्वरबाट भागोस्। इन्टेन्सनली शत्रुले चाहन्थ्यो। थाहा गर्नुहोस् प्रियहरू, हामी नि याद गर्नुहोस् प्रियहरू, हामी एकअर्काको कतिको नग्नतालाई ढाकिराखेका छौँ। आमेन भन्नुहोस् न। तपाईँ गएर नि तपाईँको परिवारको बारेमा कसैसँग बातचित गर्नुहुन्छ भने काउन्सिलिङको लागि चाहिँ बातचित गर्नुहोस्, तर तपाईँको परिवारलाई नराम्रो देखाउनुको लागि तपाईँ बातचित नगर्नुहोस्। बाइबललाई अलो गर्दैन प्रियहरू। तपाईँ नि एकअर्काको आफ्नो परिवारको नग्नतालाई देखाउनुको लागि तपाईँ बातचित गर्दै हुनुहुन्छ भने नि म आजको दिन फेरि तपाईँलाई म भन्दैछु, तपाईँलाई नि परमेश्वरको आत्माले चलाएको होइन, तपाईँलाई अर्कै आत्माले चलाएको। आजको दिन तपाईँलाई भन्दैछु, तपाईँ यदि बाहिर गएर तपाईँले मण्डलीको लागि तपाईँ काउन्सिलिङ चाहनुहुन्छ र तपाईँले मण्डलीको कुरा भन्दै हुनुहुन्छ भने त्यो सही कुरा हो। तपाईँ मण्डलीको लागि अझ प्रार्थना गर्न चाहनुहुन्छ र तपाईँ त्यो विशेष परमेश्वरको दाससँग मण्डलीमा यस्तो भइराखेको छ भनेर भन्नु हुँदैछ भने त्यो सही कुरा हो। तर यदि तपाईँ मण्डलीलाई नराम्रो देखाउनको लागि आफ्नै लोकल चर्च जसले तपाईँलाई असाध्यै प्रेम गर्छ त्यही लोकल चर्चलाई तपाईँले हामी नराम्रो देखाउनका लागि हामी कसै व्यक्तिसँग गएर बातचित गर्छौँ भने नि तपाईँलाई सही आत्माले चलाएको होइन, तपाईँलाई नि अर्कै आत्माले चलाइराखेको छ। थाहा गर्नुहोस्, बाइबलले यो कुरा एलो गर्दैन। आजको दिन म तपाईँलाई भनिराखेको छु, सत्यता यही हो प्रियहरू। त्यही भएर नि काउन्सिलिङको लागि तपाईँको परिवारको कुरा गर्नुहुन्छ भने ठिक छ। काउन्सिलिङ भनेको चाहिँ नि तपाईँ तपाईँको परिवारलाई बन्नेको देख्न चाहनुहुन्छ, त्यही भएर नि तपाईँले नि त्यो कुरा तपाईँले कसैलाई भन्दै हुनुहुन्छ भने त्यो सही कुरा हो। तर तपाईँले तपाईँको परिवारको दोषलाई देखाउनका लागि तपाईँ कसैसँग कुरा गर्दै हुनुहुन्छ भने नि त्यो चाहिँ गलत हो। त्यही भएर नि मण्डली परिवार नग्नतालाई ढाक्ने ठाउँ हो। आमेन। मण्डली त झन् नि येशू ख्रीष्टको रगतले एउटै बाउको छोराछोरी हो हामी त अब त। आमेन भन्नुहोस् न। न जात छ यो भित्र, आमेन प्रियहरू, न गरिब धनी छ यो भित्र, आमेन भन्नुहोस् न। त्यही भएर मण्डलीमा चाहिँ एउटा कुरा थाहा गर्नुहोस्, न सानो के वृद्ध के सानो के ठुलो जात के सानो जात, याद गर्नुहोस् मण्डली चाहिँ जहिले पनि एउटा एक समान हुनपर्छ। आमेन भन्नुहोस् न। एउटै हो मण्डली, हामी एउटै कचौरा। खासमा यो कचौरा पनि गलत भयो, अब अहिले निक्लेकै यस्तै छ। यो तपाईँ यो छ नि, यो एक एकजनाले खासमा नि एउटै कचौराबाट पिउनुपर्छ, खासमा एउटै जग्गा एउटै भाँडाबाट। हामी त एन्टियोकमा एउटै भाँडाबाट पिउँथ्यौँ, चाहे दाँत मोलेको होस् कि नमोलेको होस्, एउटै ठाउँबाट पिउँथ्यौँ। कतिजनाहरूलाई घिन लाग्थ्यो होला, तर एउटा कुरा थाहा गर्नुहोस्, हामी एउटै परिवार हो। आमेन भन्नुहोस् न। परिवारमा तपाईँले जुठो खानुहुन्न? परिवारमा त बाउले छोरालाई माया गरेर मासु हालिदियो भने त अझै कसो पऱ्यो भने त एउटा मात्र होइन बाउको प्लेटै तानेर खाइदिन्छ। परिवार हो नि त हौ। कसो पऱ्यो भने मेरो छोराले ऊ अस्ति पनि ए त्यसले अब त्यसले खाएको सोचिहाल्नुहोस्, अब यो 3 वर्षका नानीले चाहिँ कस्तो तरिकाले मुसेर खाइदिन्छ होला। अब त्यसले त्यस्तो मुसेर छोडेको पनि म खान्छु त, परिवार हो नि त, परिवार हो नि त। मण्डली पनि एउटै परिवार हो। त्यही भएर याद गर्नुहोस्, कोही बेला नि एकजनालाई केही भयो भने चाहिँ नि सबैलाई दुख्छ नि, याद गर्नु भएको छ? सायद एउटा घटनाले अलिअलि दुखेको होला सबैजनालाई। हामी खुसी कहाँ भएको छौँ त, कि के भन्नुहुन्छ? अब एउटा घटना भने हामी खुसी हुन्छौँ, ठिक पर्यो ठिक पर्यो। परिवारमा त्यस्तो हुन्छ? तपाईँको श्रीमानले श्रीमती के भन्छ, ठिक पर्यो ठिक पर्यो। पहिला हामी सानोमा खुच्चिङ भन्थ्यो, कम्ती रिस उठ्थेन त। केही दुखी लडिहाल्यो भने चाहिँ अर्को खुच्चिङ खुच्चिङ भन्दा उफ्रिन्थ्यो, झन् रिस उठ्थ्यो क्या दुखेको बेलामा। त्यो चाहिँ कहिल्यै भन्दैन नि त। केही भयो भने कहाँबाट ठिक होस्, कहाँबाट जाति होस् मेरो श्रीमती मेरो श्रीमान भनेर दुनियाँभरको हस्पिटल लानु, दुनियाँभरको तिलाञ्जली दिन हामी तयार हुन्छौँ। मण्डली पनि त्यही हो। मण्डलीलाई सुस्वास्थ्य राख्नका लागि नि प्रियहरू धेरै पटक नै हामीले यो कुराहरू गर्नुपर्छ। त्यही भएर याद गर्नुहोस्, मण्डली चाहिँ नि नग्नता ढाकिने ठाउँ हो, होइन? परिवार नग्नता ढाकिने ठाउँ हो प्रियहरू। त्यसले गर्दै गर्दाखेरि म जहिले पनि भन्छु, फेरि पनि आज सानो दोहोऱ्याइदिउँ, समाजभित्र छौँ हामी। त्यही भएर एउटा कुरा थाहा गर्नुहोस्, समाजमा पञ्चायत होला, मण्डलीमा हुँदैन पञ्चायत। आमेन भन्नुहोस् न। पञ्चायतमा त नग्नता देखाउनु पर्यो नि त, होइन? अन्त मात्र कुरा मिल्छ, होइन भने त कहाँ मिल्छ त? नग्नता देखाउनु पर्यो। अझै एउटा चलन शिर पनि उठाउनु पर्यो, होइन? खै थाहा छैन, शिर त भालेको मात्रै हुन्छ, मार्छ होला नम्बर नलगाएर। शिर पनि उठाउनु पर्यो। थाहा छैन शिर लडाउँदै गर्दाखेरि लड्छ, उठ्दै गर्दाखेरि उठाउँछ भन्ने। तर एउटा कुरा थाहा गर्नुहोस्, बाइबलले भन्छ हामी चाहिँ त्यही भएर हामी पञ्चायतहरू गर्दैनौँ मण्डलीभित्र। तर अन्तिममा आएर एउटा कुरा भनौँ, पहिलो पत्रुस 4:8 भन्छ, प्रेमले असङ्ख्य पापहरू ढाकिदिन्छ अरे। आमेन। ए होस् हो जेसुकै होस्, म मायाले नै जित्छु भन्छ अरे। आमेन भन्नुहोस् न। प्रभु येशू ख्रीष्टले पनि त प्रेमले नै जितिदियो। कति हृदय दुख्छ होला, अब मलाई देख्दै पनि कम्ती रिस उठ्छ होला परमेश्वरलाई घरिघरि। बोल्नु चाहिँ यो उफ्री उफ्री वचन बोल्छ, प्रार्थना साह्रै गर्दैन, कोही कोही बेला म पनि गल्ती गर्छु होला, यसले आफै वचन बोल्छ आफै गल्ती गर्यो, कस्तो रिस उठ्छ होला प्रभुलाई पनि। तर पनि उहाँ प्रेम गर्न थाक्नु भएको छ। तपाईँको जीवनलाई हेर्नुहोस् न, के गल्ती गर्नुहुन्न होला 24 घन्टामा? गर्छ नि। तर पनि प्रभु श्री ख्रीष्टले तपाईँलाई घृणा गरेको, तपाईँलाई ठेल्दै निकालेको अनुभव गर्नुभएको छ? जा प्रार्थना नगर साला त गल्ती गर्ने मान्छे भन्नुभयो, कहिले सुन्नु भएको छ? जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ नि, तपाईँलाई सन्चो लाग्न सुरु गर्छ। आमेन। त्यही हो नि, त्यसले गर्दा याद गर्नुहोस्। त्यही भएर बाइबलले भन्छ प्रेमले असङ्ख्य पाप ढाक्छ। याद गर्नुहोस् मण्डली, प्रेम चाहिँ नि म चाहिँ यसरी भनेर भन्छु, प्रेम चाहिँ हामी खाँदी खाँदी हाल्नुपर्छ है मुखबाट, हृदयभित्र। प्रेम चाहिँ नि तपाईँको नसा नसामा होस् भन्छु म चाहिँ। आमेन भन्नुहोस् न। जब तपाईँको सबै जग्गा प्रेम चाहिँ, मैले एउटा वचनमा भन्दै थिएँ, तपाईँलाई याद छ, पानीको मुहानमा गएर नि तपाईँले पानी जस्तै थुन्नुहोस् न, त्यो बगेर निक्लिन्छ कि निक्लिँदैन? निक्लिन्छ नि। तपाईँले कत्रो ड्याम बनाउनुहुन्छ, त्यो कत्रो खोलाको लागि ड्याम बनाएर पनि त्यो ड्याममा पानी छोड्नुपर्छ कि पर्दैन भन्नुहोस् त? पानी जस्तो सुकै थुन्नुहोस् न, पानी बग्छै बग्छ। तपाईँ नि हामी भित्र पनि प्रेम छ भने नि जस्तो सुकै जेसुकै प्रेम बग्दैन रहेछ प्रियहरू। ए होइन हौ, बिचरा स्थिति अवस्थाले होला छोडिदिउँ, मायै गरिदिउँ। आमेन भन्नुहोस् न। प्रभुले सिकाउनु भन्नुहुन्थ्यो, हामी चाहिँ कोही बेला छिट्टो केही भनेर चाहिँ म चाहिँ अलिकति खुल्ला हृदयको छु भनिदिइहाल्छु है भन्छौँ अरे, तर पास्टर बोल चाहिँ यसरी भन्नुभयो, मान्छेको हृदयभित्र जे छ त्यही निक्लिन्छ, प्रेम छ भने प्रेमै निक्लिन्छ अरे प्रियहरू।
चाहे जेसुकै होस्, तपाईँले कुट्नुहोस्, निचार्नुहोस्, त्यसलाई झातजुत बनाउनुहोस्, निक्लिन्छ प्रेमै निक्लिन्छ। आमेन। त्यसले गर्दा याद गर्नुहोस्, उखुबाट नि तितो पानी चाहिँ निक्लिँदैन। तपाईँले त्यसलाई निचार्नुहोस् कि तपाईँले त्यसलाई खुट्टाले तपाईँले त्यसलाई निचार्नुहोस् कि हातले निचार्नुहोस्, उखुबाट गुलियो चाहिँ गुलियै आउँछ है। आमेन भन्नुहोस् न। तितो चाहिँ आउँदैन। त्यही भएर याद गर्नुहोस्, प्रेमले भरिएको मान्छेबाट चाहिँ नि निचार्नुहोस् अरे, उफार्नुहोस् अरे, कुट्नुहोस् अरे, थिच्नुहोस् अरे, प्रेम प्रेमै बग्छ। आमेन भन्नुहोस् न। प्रेमले असङ्ख्य पापहरू ढाक्छ। मण्डली अनि परिवार चाहिँ नि हाम्रो नग्नतालाई ढाक्ने ठाउँ। आउनुहोस्, हाम्रो आँखालाई बन्द गरौँ न प्रियहरू। मण्डलीमा थुप्रै नग्नता होला, नग्नता हुँदैन भन्दिनँ, हुन्छ प्रियहरू। कमजोरी हुन्छ, मान्छे बन्नेकै त कमजोरीले बनिएको हुन्छ प्रियहरू। मान्छेकोमा कमजोरी हुन्छै हुन्छ। तपाईँको श्रीमानकोमा कमजोरी होला, श्रीमतीकोमा होला, छोराछोरीकोमा होला, बुहारीकोमा होला, सासूकोमा होला, आमाकोमा होला, बाउकोमा होला, मेरोमै पनि छ। आजको दिनमा तपाईँलाई भनिराखेको छु, मेरोमा होला प्रियहरू। म आजको दिन यहाँबाट वचन बाँडिराखेको छु, मेरोमा होला, मेरोमा छ होला भन्दिनँ, छ मेरोमा कमजोरी, तर आजको दिन भनिदिउँ न, म कमजोरीलाई हेर्ने छुइनँ, म त्यो कमजोरीहरूलाई ढाकछोप गर्नेछु प्रभु। होला तपाईँ भित्र होला मण्डली, हामी भित्र होला, हामी भनिदिउँ यस हामी एकले अर्काको कमजोरीलाई नि हामी ढाकछोप गरौँ, हामीलाई शक्ति सामर्थ्य दिनुहोस् भनौँ। फेरि थाहा गर्नुहोस् है, मलाई साह्रो मन परेको कुरा चाहिँ नि तपाईँ नि हामीलाई देशै जोड्नु भएको छैन, हामी चाहिँ रगतले किनेको साइनोमा जोडिएका छौँ, हामी एउटै हौँ प्रियहरू। आजको दिन म तपाईँलाई भन्न चाहन्छु, तपाईँको अगाडि धेरै मैले थुप्रै गल्ती गरेको छु होला प्रियहरू। म तपाईँलाई आजको दिन म तपाईँलाई दुई हात जोडी म तपाईँलाई भन्दैछु, मेरो नग्नताहरूलाई म आशा गर्छु मेरो मण्डलीले नि जहिले पनि मेरो नग्नतालाई ढाक्ने प्रयास गर्नेछ। म आशा गर्छु, म विश्वास गर्छु, म पनि नि हरेक दिन मेरो मण्डलीको नग्नतालाई येशू ख्रीष्टले झैँ ढाक्ने म प्रयास गर्नेछु। पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, मेरो परिवारको नग्नतालाई ढाक्ने व्यक्ति बनाउनुहोस्। मेरो मण्डलीको हरेक दिन मेरो भाइ बहिनी, मेरो आमा, मेरो बुवालाई ओ थुप्रै कमजोरी होला, कमजोरीलाई हेर्ने होइन। Yes, yes, Lord.
येशू तिम्रो धार्मिकताको वस्त्र पहिरौँ मलाई, नकिए झैँ लाग्यो संसारमा तिम्रो प्रेम बिना, संसारमा।